कार्यक्रम सञ्चालक प्रशासन शाखा प्रमुख विकास सञ्ज्याल सर, आजको यस फेरि भेटौँला कार्यक्रमका अध्यक्ष एवं घरबुझङ गाउँपालिकाका अध्यक्षज्यू, आदरणीय प्रमुख अतिथि जिल्ला समन्वय प्रमुख माया गुरुङज्यू, उपाध्यक्ष जमुना थकाली थापा मगरज्यू, सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र सम्पूर्ण उपस्थित गाउँ सभाका सदस्यज्यूहरू, विभिन्न शाखाका शाखा प्रमुखज्यूहरू, वडा सचिवज्यूहरू, स्वास्थ्य संस्था प्रमुखज्यूहरू र सम्पूर्ण उपस्थित कर्मचारी साथीहरू, यो मेरो स्थानीय तहको सेवाको हिसाबले तेस्रो स्थानीय तह थियो र सेवामा सबभन्दा लामो बसाइ पनि यही स्थानीय तहमा मेरो भएको छ। भलै अध्यक्षज्यूले कहिलेकाहीँ भन्ने गर्नुहुन्थ्यो, जनप्रतिनिधि भन्ने गर्नुहुन्थ्यो, हामी सँगसँगै जाने हो, तपाईँ अब बस्नुहोस् भन्नुहुन्थ्यो, तर सोचे जस्तो सबै हुँदैन र हामीले फेरि यो कर्मचारी भइसकेपछि नियुक्ति लिँदा र शपथ खाँदा नै नेपालको जुनसुकै स्थानमा पनि सेवा गर्न हामी तयार छौँ, जुनसुकै कार्यालयमा पनि सेवा गर्न तयार छौँ भन्ने हामीले शपथै खाएका हुन्छौँ। र यहाँ नेपाल सरकारले 2 वर्ष 3 महिना 4 दिन, 2 3 4 यो पनि मिलेको छ, आज 2 वर्ष 3 महिना 4 दिन भयो मेरो। यति यहाँ सेवा गर्ने जुन अवसर प्रदान गर्यो, यसमा खासै बेखुसी हुनुपर्ने कुरा छैन। अब एउटा नियमित प्रक्रिया पनि हो भनेर हामी सबैले बुझ्नु पनि पर्छ। र तपाईँहरूले जुन माया दिनुभएको थियो, जुन सहयोग गर्नुभएको थियो, जुन त्यसको लागि धेरै आभारी पनि छु म। र यो तेस्रो स्थानीय तह हुँदै गर्दाखेरि मैले जनप्रतिनिधिज्यूहरूलाई को अनुभव धेरै ठाउँको पनि लिएको छु। जिल्ला पनि फरक फरक हो, मेरो सुरुमा गोर्खा थियो, त्यसपछि कास्की र अहिले चाहिँ मुस्ताङ र फेरि अर्को जिल्लामा जाँदैछु। जिल्लाको अनुभव पनि फरक फरक लिँदैछु। त्यसले गर्दाखेरि मलाई पनि धेरै सिकाइ पनि भएको छ। र यहाँ हाम्रो अध्यक्ष उपाध्यक्षज्यू लगायतको जनप्रतिनिधिज्यूहरूको जुन टिम छ र यो टिमलाई मैले एकदम सम्मान गर्न चाहन्छु। तपाईँहरूको चाहिँ जुन निर्णय प्रक्रिया एउटा सर्वसहमति र आफ्नो व्यक्तिगत स्वार्थ नबनिकन गाउँपालिकालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा यहाँहरू सम्पूर्णको चाहिँ एउटा एकमत रहने जुन मैले त्यो चाहिँ अनुभव यहाँबाट लिन पाएँ, त्यो एउटा मेरो लागि अन्त सुनाउने एउटा चाहिँ विषय पनि रहेको छ। र सम्पूर्ण निर्णयहरू होला छिटपुट एउटा दुईवटा त्यस्तो बाहेक सर्वसहमतिमै निर्णय यहाँ भएको मैले चाहिँ अनुभव लिएको छु। कतिपय स्थानीय तहहरूमा मैले अनुभव गरेको ठाउँमा पनि त्यस्तो हुँदैन। अब यहाँ कतिपय स्थानीय तहमा हुन त जनप्रतिनिधि भइसकेर चुनिसकेपछि निर्वाचित भइसकेपछि यो फलानु पार्टी म अर्को, कतिपय ठाउँमा त अझ चाहिँ विपक्षी दलको नेता भनेर चुन्ने यस्तो पनि उहाँहरूको प्रचलन हुन्छ। अब तर यहाँ चाहिँ यो विशुद्ध चाहिँ यो गाउँपालिकाको विकास र सेवामा समर्पित हुनुपर्छ। राजनीति भन्ने कुरा आफ्नो ठाउँमा छ भन्ने तपाईँहरूको जुन जनप्रतिनिधिज्यूहरू, अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू को जुन एउटा त्यो आभास मैले पाएँ, त्यो मेरो लागि पनि अन्त सुनाउनु पर्ने विषय एकदम भएको छ। मैले चाहिँ एउटा महत्त्वपूर्ण ठानेको छु। र मैले तपाईँहरूसँग सहकार्य गर्दै गर्दाखेरि सोचे जस्तो त हजुरहरूले गरे जस्तो पक्कै गर्न सकिनँ। अझ अघि आशिष सरले अलिक बढी नै प्रशंसा गर्नुभयो जस्तो लाग्छ। अब ती कतिपय कुरा आफ्नो प्रयास गर्ने हो, अब प्रयास गर्दा कहिलेकाहीँ चिप्लेर लड्न पनि सकिन्छ, सोचे जस्तो हुँदैन। त्यो मेरो अनुभव अब हजुरहरूले पनि बेहोर्नु भएको छ, मैले मेरो अनुभव पनि छ। सबै कुराहरू अगाडि बढ्दा कहिलेकाहीँ पछाडि पनि सर्नुपर्ने अवस्था पनि भएको होला। तर मेरो एउटा व्यक्तिगत सोच के हुन्छ भने जहाँ म सेवा गर्छु त्यो सेवा गरिन्जेल चाहिँ एकदम प्रतिबद्ध भएर सेवा गर्नुपर्छ र सकेसम्म कुभलो चिताउनु हुँदैन, भलो सकेसम्म गर्ने हो, कुभलो कहिल्यै गराउनु हुँदैन भन्ने मेरो चाहिँ जुन मान्यता छ। अब यसमा म अझै पनि अडिग छु। यहाँहरूबाट पनि धेरै मैले सिक्न पाएको छु। कतिपय कुरा एउटा दुईवटा यहाँ चाहिँ अब कतिपय सिस्टममा आउन नसकेका दुई चारवटा कुरा अन्तको अनुभवले मैले केही सुधार पनि गरेँ होला, त्यो यहाँहरूको लागि पनि फलदायक नै हुनेछ। र कर्मचारी साथीहरूले जुन यहाँको जुन हरेक शाखा प्रमुख लगायतको साथीहरू को एउटा जुन यो काम गर्नुपर्छ है भनेपछि त्यसलाई चाहिँ यो अफिस समय मात्रै नभनिकन पनि जुन चाहिँ अगाडि बढाउने र त्यसलाई चाहिँ त्यो काम सम्पन्न गर्ने दिशातर्फ उन्मुख साथीहरू यहाँ हुनुहुन्छ। यो निरन्तरता तपाईँ पाउनेछ र म यो 2 वर्षको कार्यकालमा त यहाँ अगाडि उभिने साथीहरू मध्ये लगभग 20% साथी त मैले नियुक्ति दिएको साथीहरू हुनुहुन्छ भन्ने लाग्छ। मेरो नियुक्ति मेरो चाहिँ सहीलाई पनि अपमान नगरिदिनु होला। अब पुरानो अनुभवी साथीहरू यहाँ चाहिँ लामो समय बसेको सर म्याडमहरू हुनुहुन्छ, त्यहाँ उहाँहरूबाट पनि मैले धेरै सिक्ने अवसर पाएको छु र यो सिकाइ मेरो अन्य पालिकामा पनि जाँदाखेरि पनि एउटा चाहिँ त्यो अभ्यास अथवा त्यो एउटा चाहिँ मलाई पनि सिकाइ हुनेछ। र यहाँहरूले जुन अहिलेसम्म सहयोग गर्नुभयो, म त एउटा अघि आशिष सरले पनि भन्दै हुनुहुन्थ्यो, पुल नै हो, पुल जनप्रतिनिधि र कर्मचारीको पुलमा एक किसिमले नेपाल सरकारले अब हरेक पालिकामा एउटा सङ्घीय मामिला मन्त्रालयबाटै माथिबाटै एउटा कर्मचारी खटाउने गर्छ र केही समन्वय होस् भनेर पनि हो। त्यो गर्दाखेरि कतिपय कुराहरू हेराइको दृष्टिकोण फरक पर्छ, कोही पालिकाहरूमा यस्तो उस्तो भन्ने चाहिँ कुराहरू पनि आउँछन्, तर मेरो मातहतको चाहिँ कर्मचारी साथीहरूले त्यस्तो चाहिँ पक्कै महसुस गर्नु भएन भन्ने लाग्छ। हुन त यो अलिकति यो प्रमुख भएर बस्ने भनेको सबै कुरा सबै साथीहरूले सोचे जस्तो, कर्मचारी साथीहरूले सोचे जस्तो पनि हुँदैन र जनप्रतिनिधिहरूको सबैको चाहिँ त्यो जुन त्यो तीव्र इच्छा अथवा उहाँहरूको चाहिँ जुन मनोभावना छ त्यसमा जाँदाखेरि पनि कतिपय कानुनी अवस्था, कतिपय त्यस्तै अब झन्झटिलो प्रक्रिया यस्ता कुराहरूले पनि समयमा हुन नसकेको त्यस्ता कुराहरू पनि हुने गर्छन्। यसको लागि पनि हजुरहरूले अन्यथा नलिदिनु होला र त्यो मेरो व्यक्तिगत कुनै त्यसमा चाहिँ आकाङ्क्षा केही थिएन। एउटा चाहिँ अब राज्यको सिस्टम हामी सबैले मान्नु नै पर्छ, त्यसमा लान कोसिस गरेको थिएँ मैले भनेर यसरी सम्झिदिनु होला। र केही राम्रा कामहरू पनि भएका छन्। मैले कहिलेकाहीँ उपासज्यूसँग अनुगमनमा जाँदाखेरि यस्तै कुरा चल्दा भन्ने गर्थेँ, जस्तो यो पुलबाट गाडी नगुडाइ त म यहाँबाट कसरी हिँड्ने र भन्ने गर्थेँ, जुन हाम्रो चाहिँ मार्फा छैलो बेली ब्रिज, त्यो गाडी गुड्न सफल भएको छ। भलै कोहीलाई अब त्यो पनि अलिकति सही हुँदैन, अख्तियारमा उजुरी पर्ने यस्तै कुराहरू पनि भएका छन्, ती कुराहरू पनि अब सामने हुँदै जालान् होइन। तर हामी कमजोर तरिकाले अगाडि बढेका छैनौँ भने डराउनु पर्ने अवस्था पनि छैन। र कतिपय त्यस्ता अलिकति अब दुःख दिने प्रवृत्ति जहाँ पनि हुन्छ, यहाँ पनि अलिअलि हो कि भन्ने लाग्छ। ती कुराहरूलाई पनि विचार गर्दै मनन गर्दै त्यो पनि हामीलाई एउटा चाहिँ ट्र्याकमा कतै हामी ट्र्याकभन्दा बाहिर गएछौँ कि भनेर चाहिँ एउटा चाहिँ सोचेर काम गर्ने एउटा चाहिँ त्यो एउटा मौका पनि हो। हामीले त्यसरी नै लिनुपर्छ र मैले त्यसरी नै लिएको छु। र यो बसाइ 2 वर्ष 3 महिना 4 दिनको जुन बसाइ एकदमै सुखमय रह्यो। मुक्तिनाथको काख र यो जुन पर्यटकीय स्थल घरबजुङ गाउँपालिकामा सेवा गर्न पाउँदाखेरि म हर्षित छु। अझै पनि अब सरुवा नभइदिए हुन्थ्यो भन्ने लागेकै हो, तर चाहिँ फेरि समय पुग्दाखेरि अब भइहाले पनि भन्न मिल्ने अवस्था अथवा चाहिँ फेरि नगरिदियो भन्न मिल्ने अवस्था पनि होइन। त्यो हिसाबले यहाँहरूले पनि त्यसरी नै लिइदिनु हुनेछ भन्ने मैले विश्वास गर्छु। अब आउने सर पनि अब पक्कै केही कुराहरू नयाँ कुराहरू एउटै मान्छे लामो हुँदाखेरि नयाँ कुरा नै सिकिन पाइँदैन कि, त्यही भएर नयाँ कुरा उहाँले पनि केही लिएर आउन सक्नुहुन्छ, ती कुराले पनि केही फाइदै गर्छ भन्ने चाहिँ मेरो बुझाइ छ। र अब जनप्रतिनिधिज्यूहरूलाई कहिलेकाहीँ हजुरहरूले सोचेको जस्तो नहुँदा कहिलेकाहीँ त्यस्तै पर्दाखेरि हजुरहरूको केही गुनासो छ भने यो मेरो नितान्त मेरो स्वार्थ थिएन, यो चाहिँ यो पालिकाकै अथवा चाहिँ कुनै नियमसँग थियो भनेर हजुरहरूले सोधिदिनु होला भन्ने मैले त्यो आग्रह पनि गर्छु। जस्तै हाम्रो समन्वय प्रमुखज्यू यहाँ हुनुहुन्छ। अब अन्य पालिकाहरूसँगको जुन समन्वय पनि एउटा अभ्यास जुन मुस्ताङले राखेको छ, यो हाम्रो समन्वय प्रमुखज्यूकै अग्रसरतामा यो भएको मैले चाहिँ बुझेको छु र उहाँको सकेसम्म सबैसँग समन्वय राख्ने, अब सरसल्लाह कतिपय अध्यक्षज्यूहरूसँग लिने, जनप्रतिनिधिज्यूहरूसँग लिने कुरामा उहाँको चाहिँ जुन स्वभाव छ त्यो एकदमै मलाई खुसी लाग्छ। आदरणीय म्यामले कहिलेकाहीँ यो काम गर्नु पर्यो भन्दाखेरि मैले आफूले पनि नै नास्ते नभनिकन प्रयास गरेर केही कुराहरू सहयोग आफ्नो तर्फबाट पनि गरे जस्तो लाग्छ। तर सबै कुराहरू ठ्याक्कै सोचे जस्तो कसैको कसैको नै हुँदैन, एउटै परिवारकोमा पनि अब कसैको चित्त बुझ्दैन भनेदेखि एउटा ठुलो परिवार मानिन्छ, यसलाई त्यसरी नै लिइदिनु हुनेछ। समन्वय प्रमुखज्यूप्रति पनि मैले धेरै आभारी छु। यो फेरि भेटौँला कार्यक्रममा सरिक भइदिएर हामीलाई हौसला प्रदान गर्नुभयो, म त एकदम गौरवको पनि महसुस गरेको छु। मैले भन्नै पर्छ, अब अहिलेसम्म यो 3वटा अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू र जनप्रतिनिधिज्यूहरूको टिम सँगै काम गर्ने मौका पाएँ।
उहाँहरूमध्ये अहिलेसम्मको मैले चाहिँ अगाडि भनेर होइन, ऐपसी साथीहरूसँग अब बाहिर पनि भन्ने गर्छु, हाम्रो अध्यक्षज्यू जस्तो चाहिँ अध्यक्षज्यू मैले अहिलेसम्म पाइनँ। अब तिनवटा मध्येमा अब पनि अलिक गाह्रै पर्छ कि भन्ने लाग्छ। उहाँको जुन मनोभावना केही गरौँ भन्ने सोच जो छ, अब त्यसमा चाहिँ अब प्रयास मैले आफ्नो ठाउँबाट गरेँ। कतिपय योजनाहरू अलिकति बिचको जस्तो आर्थिक वर्षको बिचमा सरुवा हुँदाखेरि कतिपय जुन भिजनमा हामी अगाडि बढेका थियौँ ती भिजन अनुसारका काम अलिकति बिचमा ब्लक भए जस्तो पनि भएको छ। तिनलाई चाहिँ निरन्तरता ती कार्यक्रमहरूले पनि पाउनेछन् भन्ने हामीले अभिलाषा राखेका छौँ। जस्तो हाम्रो बृहत एउटा चाहिँ कार्यक्रम थियो, हाम्रो 753 पालिकाकै प्रमुखज्यूहरूलाई यहाँ भेला गराएर र जलवायु परिवर्तन भने पनि हाम्रो उद्देश्य चाहिँ पर्यटन प्रवर्धन नै थियो भन्ने चाहिँ हाम्रो बुझाइ छ। पर्यटनमा भएकै छ, हाम्रो प्रगति भएकै छ, अझै राम्रो हुन्थ्यो र नचिन्नेकोले पनि चिन्ने ठाउँ मुस्ताङ यस्तो रहेछ भन्ने खालको चाहिँ उहाँहरूलाई महसुस गराउने एउटा चाहिँ माध्यम थियो। त्यो चाहिँ हामीले अहिले स्थगित गरेको अवस्था छ। पक्कै पनि हजुरहरूले छिटै यो कार्यक्रमलाई अगाडि यही आर्थिक वर्षभित्र बढाउनु हुनेछ भन्ने पनि मैले त्यो आशा विश्वास लिएको छु। अध्यक्षज्यू त्यसमा लागिरहनु भएको छ। त्यो अन्तिम अन्तिम तयारीको अन्तिममै पुग्दाखेरि हामीलाई विशेष गरी यो जेनजी आन्दोलनले चाहिँ त्यो स्थगित गर्न बाध्य पार्यो र ठ्याक्कै त्यो मितिमा जुन हामीले तय गरेका थियौँ त्यहाँ हामीलाई चाहिँ त्यो मौसमले त्यहाँको चाहिँ त्यो अलिकति साथ नदिँदा अप्ठ्यारो पनि पर्थ्यो भन्ने मलाई महसुस हुन्छ। अहिले हाम्रो बाटो नै ब्लक भएको थियो, ठ्याक्कै त्यो 30 र 31 गते बाटै ब्लक भएको थियो, त्यो सवारी साधनहरू चल्न सक्ने अवस्था थिएन। त्यो हाम्रो काभ्रेवीरमा त्यो अवस्था पनि थियो। त्यति बेला ठिकै गरिएछ भन्ने पनि लाग्यो, तर चाहिँ लामो समय अब रोक्दाखेरि अलिकति अन्यल पनि भएको छ। यसलाई चाहिँ अगाडि बढाउँदा राम्रो हुन्छ भनेर मैले यहाँहरू सम्पूर्णलाई चाहिँ त्यो अनुरोध पनि गर्न चाहन्छु। र जे जति सहयोग पाएँ यसको लागि आभारी छु। कर्मचारी साथीहरूलाई अब केही कुराहरू आफ्नो तर्फबाट आफूले जानेका कुराहरू कतिपय यो तरिका नमिलेका कुराहरूलाई यसरी गर्दा राम्रो हुन्थ्यो, यसरी ल्याउनुहोस् भनेर केही अब यसरी सुधार गर्ने चाहिँ अब प्रयास पनि मैले गरेँ। साथीहरूले त्यसलाई पोजिटिभली नै लिइदिनु भएको छ भन्ने मलाई लाग्छ। यो तपाईँहरूको लागि जुन अब तपाईँहरूको पनि लामो कार्यकाल छ, कोही भर्खरै सुरुवात गर्नुभएको छ, तपाईँहरूको लागि पनि सिकाइ हुनेछ। र त्यो पनि मेरो व्यक्तिगत स्वार्थ थिएन र कहिलेकाहीँ तपाईँहरूलाई अलि कडा शब्द बोलेको भए अथवा त्यस्तो गरेको भए पनि त्यो चाहिँ मेरै हितमा थियो, पालिकाकै हितमा थियो र जुन प्रमुखले गर्नुपर्ने कुरा नै थियो भनेर त्यसरी लिइदिनु हुनेछ भन्ने म त्यो आशा गर्दछु। र कुनै पनि व्यक्तिगत नियत लिएर कुनै कर्मचारीलाई चाहिँ यसो गरौँ उसो गरौँ दुःख दिउँ भन्ने नियतले कोही पालिकामा प्रमुख प्रशासकीय अधिकृत सुरुमा आउँदैन। यहीँको वातावरणले केही कुराहरूमा प्रभाव पार्न सक्छ, त्यो तपाईँ आफूमा पनि भर पर्छ र कतिपय प्रमुख प्रशासकीय अधिकृतको नेचरमा पनि भर पर्ला। तर मेरो कहिले पनि तपाईँहरूको लाई दुःख दिने, अनावश्यक चाहिँ अब उहाँहरूलाई चाहिँ तपाईँहरूलाई कोहीलाई काखा कोहीलाई पाखा बनाउने भन्ने चाहिँ त्यो नियत मेरो रहेन। र भलै कामको सिलसिलामा कसैसँग अलिक बढी ठोकिनु पर्ला, कसैसँग कम ठोकिनु पर्ला, त्यो स्वाभाविक पनि हो। र तपाईँहरूको जुन सहयोग मलाई रह्यो त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। र यो तपाईँहरूको सहयोगले नै गाउँपालिका अगाडि बढ्ने हो। जनप्रतिनिधिज्यू र तपाईँ हामी भनेको एउटा के अरे सिक्काको दुई पाटा जस्तै हो, एउटाले मात्रै गर्न खोजेर केही पनि हुँदैन। जनप्रतिनिधिज्यूहरूले कतिपय नीतिगत कुराहरूमा गर्ने सहयोग त्यसमा चाहिँ एकदमै म आभारी छु। यो प्रस्ताव यसरी चाहिँ ल्याउँदाखेरि यो यसरी लानु पऱ्यो भन्दा कहिल्यै चाहिँ त्यो इन्कार भएन। भले त्यसको चाहिँ अब भनौँ स्पष्टीकरण अथवा त्यसको चाहिँ रिजन त हामीले दिनुपर्छ, त्यसै चाहिँ यो यसो कारणले चाहिँ यो अगाडि बढाउनु पऱ्यो भन्ने विषयमा उहाँहरूको चाहिँ उहाँलाई बुझाउन सकेपछि कहिल्यै पनि त्यस्तो रिजेक्ट भएन। त्यो एउटा यो मेरो लागि पनि सिकाइ हो। र कहिल्यै कार्यपालिका बैठक अब कतिपय मैले आफैले महसुस गरेको छु, कार्यपालिका बैठक नै बस्न नसक्ने अवस्थाको समेत मैले चाहिँ अनुभव लिएर आएको छु भने यहाँ कहिले त्यस्तो भएन। यसरी बस्नु पऱ्यो, यति बेला बैठक बस्नु पऱ्यो भनेपछि आजको भोलि ल अब तत्कालै बसौँ भने पनि यो जुट्न हजुरहरूले जुन अग्रसरता देखाउनु भयो, समय मिलाउनु भयो, त्यसको लागि पनि धेरै आभारी छु। र आगामी दिनमा अझै गाउँपालिकाको प्रगति हुँदै जाओस्, विकास निर्माण सेवा प्रवाहमा थप उन्नति हुँदै जाओस् भन्ने मैले चाहिँ आशा पनि राख्छु। र मेरो तर्फबाट तपाईँहरू जनप्रतिनिधिज्यूहरू र कर्मचारी साथीहरूलाई पनि व्यक्तिगत गुनासो हुने कुरै भएन र अफिसियल गुनासो पनि जति बेला थियो त्यति बेलै सक्यो। अब म चाहिँ तपाईँहरूसँग विशुद्ध एउटा माया लिएर यहाँबाट जाँदैछु। त्यति कुरा राख्दै मैले आफ्नो चाहिँ यो फेरि भेटौँला मन्तव्यलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद हाकिम साहब।
व्यवसायी अनुभव र कार्य सम्पादनमा उहाँले गर्नुभएका कुराहरूको बारेमा बताएर जानुभएको छ। अब यसै गरी।